खोइ नर्स है। ए बिरेका भए, के भयो तपाईँलाई? ए डाक्टर साहब, डाक्टर साहब, ल न मलाई त असाध्यै भयो, के गर्नु? हेरिदिनु न सिस्टर। एक्कासी ढल्नु भयो यहाँ, म त घाँस काटिरहेको थिएँ, एक्कासी दर्लम्मा आवाज आयो, के भयो भनेको त बिरेका बा त लड्नु भएको छ। हेरौँ न सिस्टर, केही गरिदिनु पर्यो। यहाँ पसिना नि चिरचिर चिरचिर आइरहेको छ, यहाँ पिठा पनि चुहाइसकेको छ। लौ न, कति भयो यस्तो भएको? एक डेढ घन्टा जति, एक डेढ घन्टा जति भयो। लौ न, केही गरिदिनु पर्यो।
के भयो नर्स?
ओपी पोइजनिङको केस जस्तो छ, हजुर एकछिन हेरिदिनु।
आँखाको नानी पनि सानो भएको रहेछ, हार्ट रेट पनि कम छ, पल्स पनि कम रहेछ। ओपी पोइजनिङकै केस हो। उसलाई चाहिँ एट्रोपिन 2 mg IV चढाएर इमर्जेन्सी वार्डमा भर्ना गरिदिनु।
हजुर हुन्छ।
अनि कति समय भएको रहेछ यस्तो भएको?
1-1.5 घन्टा जति भयो भन्दै हुनुहुन्थ्यो।
ए उसो भए प्रालिडोक्सिम आइभी पनि चढाएर राखिदिएर भन्नु। म चाहिँ बाहिर गएर उहाँको उसलाई भेटेर आउँछु।
हस्, हजुर हुन्छ।
त्यस्तो आत्तिनु पर्ने केही छैन। त्यही खेतमा विषादीको प्रयोगको असर चाहिँ उहाँलाई परेर यस्तो भएको रहेछ। हामीले उपचार जारी राखेछौँ।
हजुर, केही त हुँदैन नि डाक्टर साहब, चिन्ता लिनु पर्दैन है।
केही पनि हुँदैन। हस्।